प्रथम उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवान शास्तामा सादर वन्दना, धर्मरत्न सङ्घरत्नमा पनि सादर वन्दना र शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेजीहरूलाई यो स्थानबाटै नमन गरौँ। साथै श्रद्धेय गुरु भन्तेजीहरूको आशीर्वादलाई शिरोधारण गरेर सम्पूर्ण श्रोतागणहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। दुःख पत्ता छ निदुःखा होन्तु सब्बे विपानिनो। दुःख पत्ता रोगन्तर कल्प सतन्तर कल्प दुर्भिक्षान्तर कल्प आदिमा पतित भएर दुःखले ग्रस्त भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःखा च दुःख रहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। भयपत्ता राजा भय चोर भय अघि भय उदक भय आदिका कारणले भयभीत भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया च भयरहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। शोकपत्ता ज्ञाति व्यासन रोग व्यासन भोग व्यासन आदि व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका च शोकरहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। एतेन सच्च वज्जेन अहिले यहाँ यसरी प्रकट गरिएको सत्य वचनको प्रभावले सब पानिनो लोकमा भएका सम्पूर्ण प्राणीहरू लगायत ते तुम्हाकं कालेन धम्म सक्कच्छा भन्ने धर्मोपदेशलाई आदर गौरवका साथ श्रवण गर्नुहुने श्रोतागणहरू सबै सदा सदा सर्वदा सोथिङ कायिक सुख मानसिक सुख चैतसिक आदि गरिएका सुखहरू र लौकिक लोकोत्तर भोग ऐश्वर्य सम्पत्तिहरूले पनि होन्तु भरिपूर्ण होस्। साधु साधु साधु। सबैको मङ्गल होस्। आज मिति 2077 साल भदौ 7 गते आइतबार। सज्जनवर्गहरू हो, कालेन धम्म सकच्छ एतं मङ्गलं मुत्तमं समय अनुकूल धर्मको छलफल गर्नु अति उत्तम मङ्गल भनेर उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवान शास्ताले मैत्री र करुणालाई उपदेश अगाडि सारी उपदेश गरी बक्सनु भएको कालेन धम्म साकच्छा। आज सज्जनवर्गहरूलाई हिजोकै प्रसङ्गलाई लिएर म थोरै व्याख्या गर्छु। जसरी उपाली गृहपतिले भगवान शास्ता समक्ष आएर भगवान शास्ता हजुर कहाँ दीर्घ तपस्वी आएका थिए, हो आएका थिए, उहाँसँग केही हजुरको छलफल भएको थियो।
भएको थियो। के भएको थियो? कायदण्ड, वचनदण्ड, मनोदण्ड। निगण्ठनाथले काय कर्म, वचन कर्म, मनोकर्मलाई दण्ड भनेर प्रयोग गर्छन् भन्ने कुरालाई स्मरण गरिराख्नुहोस्। त भगवान शास्ताको शासन भनेको मनलाई प्रमुख राखेर गरिएको उपदेश, अन्य सम्प्रदायहरूको, अन्य तैथीयहरूको शासन भनेको ईश्वरलाई प्रमुख राखेर गरिएको उपदेश हुँदाखेरि उपदेश धेरै अन्तर छ भन्ने कुरा सबैलाई अवगत गराउन चाहन्छु। त भगवान शास्ता दिग तपस्वीले पाप कर्म गर्नको निम्ति, पाप कर्मको प्रवृत्तिको निम्ति कुन कर्मलाई चाहिँ महासावद्यतर भनेर गए भन्दा भगवान शास्ताले काय दण्डलाई। अनि भगवान शास्ताले कुन कर्मलाई चाहिँ महासावद्यतर भन्नुहुन्छ नि भन्दा मनोकर्मलाई भन्दाखेरि उपालीले यहाँनिर छलफल गर्न चाहेका सज्जनबिन, भो भगवान शास्ता, यत्रो ठुलो काय दण्डको अगाडि यति सानो मनोदण्डलाई ठुलो छ भन्नु के मिल्छ र भगवान शास्ता? पाप कर्म गर्नको निम्ति, पाप कर्मको प्रवृत्तिको निम्ति कायदण्ड नै महासावद्यतर हुन्छ, ठुलो कसुर हुन्छ, न कि वचनदण्ड र मनदण्ड। यसरी उपालीले भगवान शास्तासँग छलफल गर्न चाहँदा भगवान शास्ताले, गृहपति, यदि तिमी सत्यमा अडिग भएर बस्छौ, सत्यमा अडिएर सत्यमा बसेर छलफल गर्छौ भने तिमीसँग यहाँ केही कुराकानी हुनेछ। भो भगवान शास्ता, म सत्यमा बसेर सत्यमा अडिग यहाँ केही कुराकानी होस् भन्दाखेरि भगवान शास्ताले यहाँनिर प्रश्न गर्नुहुन्छ उपाली गृहपतिलाई। सज्जनबिन, उपाली, निगण्ठनाथले चिसो पानीलाई वर्जित गरेका छन्, चिसो पानी प्रयोग गर्न पाइँदैन गरेका छन्। तातो पानी मात्रै प्रयोग गर्नुपर्ने निगण्ठका कुनै शिष्य यदि उनलाई ज्वरो आयो, उनी त्यो रोगले एकदमै ग्रस्त भएर छटपट्याए, उनलाई धेरै दुःख भयो, शास्ति भयो रोगको कारणले, उनलाई यदि त्यो चिसो पानी सेवन गर्ने इच्छा हुँदा हुँदै त्यो मनमा त्यो धेरै तीव्र बढेर आयो, त्यो पानी, चिसो पानी पिउने, त्यही इच्छाले नै मरे भने उनको के गति हुन्छ? यसमा निगण्ठ नाटपुत्र भन्ने तिम्रा गुरुले के भन्छन्? यसमा तिमी के भन्न चाहन्छौ? भो भगवान शास्ता, मन सत्व भन्ने एउटा देवलोक छ, मन सत्व भन्ने देवलोक छ, त्यहाँ गएर उत्पन्न हुन्छ। किनभने भन्ते त्यो व्यक्तिको जुन त्यो मन हो धेरै आसक्त भएको हुनाले, केमा भन्दा पानीप्रति, मनप्रति, चिसो पानी पिउने चाहिँ जुन मन हो त्यो मनमा धेरै आसक्त भएको हुँदाखेरि त्यो व्यक्तिको मृत्यु पश्चात त्यसको गति मनसत्व भन्ने देवलोकमा गएर उत्पन्न हुन्छ। उपाली गृहपतिले यसरी जवाब दिँदाखेरि भगवान शास्ताले, उपाली राम्ररी विचार गरेर भन, राम्ररी मनमा विचार गरेर भन, तिम्रो अगाडिको कुरा र तिम्रो अगाडिको कुरा पछाडिसँग र पछाडिको कुरा अगाडिसँग मेल खान्न। गृहपति, तिमीले भनेका छौ म सत्यमा अडिग भएर बस्नेछु, हामीहरूको बीच केही कुराकानी होस्। यथापि भगवानले यस्तो भन्नुहुन्छ, तथापि भगवान शास्ता कायदण्ड नै महासावद्यतर हुन्छ, कायदण्ड नै ठूलो दोष कसुरदायी हुन्छ, न कि वचनदण्ड तथा मनोदण्ड। भन्दा भगवानले फेरि अर्को प्रश्न गर्नुहुन्छ। उपाली, निगण्ठनाथपुत्र भनेका चतुर्याम संवरलाई धेरै महत्त्व दिन्छन्। चतुर्याम संवर भनेको चिसो पानी वर्जित गर्ने, पापहरूलाई पखालेर शुद्ध हुने आदि, पानातिपाता स्वयं आफूले पनि नगर्ने, अरूलाई पनि गर्न नलाउने, कसैले गरेकोलाई पनि अनुमोदन नगर्ने, यस्तो धेरै शुद्धि चाहने निगण्ठनाथका कुनै श्रावकहरू यसरी नगरमा आवत जावत गर्दाखेरि कुनै छुत्रादि छुत्रा गरिएका सानातिना कीटपतनहरू प्राणीहरू मरे भने तिम्रा गुरु निगण्ठनाथपुत्रले त्यसको विपाक फल कसरी बतलाएका छन्, यसमा तिमी के भन्न चाहन्छौ? भन्दा भगवान शास्ता, यदि त्यसरी आवत जावत गर्दाखेरि मारी पठाइएको प्राणीहरूको निम्ति के हुन्छ? असञ्चेतनिक भन्ने, थाहा नभइकन मरेको, थाहा नभइकन मारेको, मार्छु भनेर मनमा त्यो चेतना नआइकन मारेको हुँदाखेरि त्यो महासावद्यतर हुन्छ। निगण्ठनाथपुत्रले भन्दैनन्। भगवान शास्ता भन्नुहुन्छ, यदि चिताएर गरेमा नि, सञ्चेतनिक भएर गरेमा नि, यदि भगवान शास्ता महासावद्यतर हुन्छ। उपाली, तिम्रा गुरु निगण्ठनाथ पुत्रले यो सञ्चेतनिक कर्मलाई, मनबाट चिताएर मारेको कर्मलाई पर्यो। मनले मार्छु भनेर चिताएर मारेको दण्डलाई तीन दण्डहरू मध्ये कुन दण्डमा चाहिँ काय दण्डमा कि मन दण्डमा भगवान शास्ता भन्दा गृहपति राम्ररी विचार गर, गरेर भन। भनेको कुरा जुन हो, अगाडिको कुरा र पछाडिको कुरा, पछाडिको कुरा र सजनबिन कुरा बुझ्नुभयो कि नै? उनले भन्छन् उनका निगण्ठनाथ पुत्रको वाद हो, कायदण्ड चाहिँ महासावद्यतर को निम्ति, मनोदण्ड भनेको सानो हो रे, मनोकर्म भनेको देखिँदै नदेखिने सानो कर्म भएको हुँदाखेरि यत्रो ठुलो प्रत्यक्ष कायकर्म नै महासावद्यतर हुन्छ, मनोकर्म सानो केही पनि हुँदैन भन्ने उनको पनि अहिले दुईटा प्रसङ्ग भयो। त्यो दुईटै प्रसङ्गमा के आइरहेको छ त भन्दाखेरि मनोकर्म प्रमुख भएर गइरहेको छ। बिरामी लाचार भएर शरीर धेरै शरीरमा राग मर्ने बेलामा पनि उनी चाहिँ जुन मनमा आसक्त भएर मरेको हुँदाखेरि उनी मनोसत्व भन्ने देवलोकमा उत्पन्न हुन्छन् रे।
दोस्रोमा यहाँ अहिले फेरि के भने त भन्दाखेरि यसरी आवत जावत गर्दाखेरि मारिएका प्राणी भनेर चेतना नभएको हुँदाखेरि त्यसमा कुनै ठुलो दोष हुँदैन। जानेर बुझेर मार्छु भनेर म चिताएर मार्यो भने चाहिँ त्यो ठुलो महासावद्यतर हुन्छ भनेर निगण्ठ भन्छन्। भन्दाखेरि उनकै कुरा अगाडि र पछाडि मिलिरहेको छैन। त हे गृहपति, तिमीले म सत्यमा बसेर छलफल गर्छु, हामीहरूको माझमा केही छलफल होस् भनेर भनेका छौ भन्दा भो भगवान शास्ता, भगवान शास्ताले यद्यपि यस्तो भन्नुहुन्छ तथापि दण्ड नै महासावद्यतर हुन्छ, ठुलो दोष, ठुलो कसुर हुन्छ। के को निम्ति? पाप कर्म गर्नको निम्ति, अकुशलको प्रवृत्तिको निम्ति, न कि वचन दण्ड, न कि मनोदण्ड। भन्दा फेरि भगवान शास्ताले उपाली गृहपति, यो जुन अहिले तपाईँ हामीहरू बसिराखेको यो नालन्दा भनेको अति नै समृद्धशाली देश हो, धेरै बहुजनकीर्ण भएको देश हो, धेरै प्राणीहरू बसोबास गर्ने देश हो, को हिसाबमा जनसङ्ख्या छन्। त नालन्दामा कुनै एउटा बलवान तलवार लिएर आएर उसले भन्छ, मैले एक क्षणमै, एक मुहुर्तमै यो नालन्दाका वासीहरूलाई छपछप यो तलवारले काटेर एउटा मासुको रास, मासुको थुप्रोमा परिणत गरिदिन्छु, यसमा तिमी के भन्न चाहन्छौ? भो भगवान शास्ता, एक व्यक्ति त के 10जना पुरुषहरू आए तापनि 20 पुरुष, 30, 40 यसरी भन्छन् भने पनि एक मुहुर्तमै, एक क्षणमै त्यो असम्भव छ भगवान शास्ता, यो हुन सक्दैन, उनीहरूले यो गर्न सक्दैन। भगवान शास्ता फेरि भन्नुहुन्छ, यदि कुनै आफ्नो चित्तलाई वशमा राखेका, कुनै रिद्धि प्राप्त गरेका, अभिज्ञान सिद्ध गरेका कुनै त्यस्ता सन्तहरू आएर उनीहरूले चाहिँ मैले यो नालन्दालाई एकैचोटि एउटै क्रोध चित्तले सबै खरानी पारिदिन्छु, भस्म पारिदिन्छु, तिमी के? भो भगवान शास्ता रे, एक नालन्दा होइन, यस्तो 10 नालन्दा, 20 नालन्दा, 30, 40, 50 यस्तो एउटा नगर, 50 अधीनमा लिएका, आफ्नो मनलाई वशमा राख्न सक्ने त्यस्तो रिद्धि शक्ति प्राप्त गरेका ती सन्तहरूले आफ्नो क्रोध चित्तले 50 नालन्दालाई पनि भस्म पार्न सक्छन्, एकै क्षणमा, एकै मुहुर्तमा त्यसरी भस्म पार्न सक्छन् भने एक नालन्दाको के कुरा गर्नु भगवान शास्ता भन्दाखेरि अनि के भन्नुहुन्छ त भन्दा भगवान शास्ताले, हे उपाली गृहपति, राम्ररी विचार गरेर भन, राम्ररी सोचेर भन, तिम्रो अगाडिको वचन सँग मेल खान्न। गृहपति, तिमीले भनेका छौ कि म सत्यमा अडिग भएर बस्नेछु, हामीहरू बीच यहाँ केही। यद्यपि भगवान शास्ताले यस्तो भन्नुहुन्छ, तथापि अकुशलको निम्ति कायदण्ड नै महासावद्यतर हुन्छ, कायदण्ड नै महान दोष हुन्छ, दोषयुक्त हुन्छ भनेर यसरी भन्छन्। अन्तिम फेरि एउटा प्रश्न राख्नुहुन्छ, उपाली, अहिले यो कालिङ्करण्य आदि गरिएका यी जङ्गल तिमीले देखेका छौ, देखेको छु भन्ते। अनि ती कसरी चाहिँ ती अरण्य जङ्गल भए त्यो थाहा छ तिमीलाई? थाहा छ भन्ते भगवान। कसरी भए ती जङ्गल, त्यो ती राष्ट्रहरू कसरी जङ्गल भए भन्दा कुनै ऋद्धि शक्ति प्राप्त गरेका, आफ्नो मनलाई आफ्नो वशमा लिन सकेका ऋषिहरूको क्रोध चित्तले गर्दाखेरि ती राष्ट्रहरू अहिले कालेङ्क अरण्य आदि गरिएका ती सबै अरण्य जङ्गल भएका हुन् भगवान। भन्दा फेरि भगवान शास्ताले उपाली राम्ररी मनमा विचार गर, राम्ररी मनमा विचार गरेर भन, हाम्रो अगाडिको कुरा पछाडिसँग र पछाडिको कुरा अगाडिसँग मेल खाँदैन। मेल खान्छ त? खाँदैन। उनले भन्छन् कायदण्ड, तर अहिले यहाँ जति पनि उनले जवाब दिँदैछन् सबै त्यहाँ के कर्म चाहिँ प्रमुख भइरहेछ त भन्दा मनोकर्म चाहिँ प्रमुख भएर आइरहेको छ। अनि यसरी भगवान शास्ताले भन्नु हुँदाखेरि भो भन्ते भगवान, हजुरको पहिलो उपमाद्वारा नै, पहिलो प्रश्नद्वारा नै म भगवान शास्ताप्रति अभिप्रसन्न तथा सन्तुष्ट भएको थिएँ र पनि भगवान शास्ताको यो उपदेश, भगवान शास्ताको यो विभिन्न प्रकारले बुझाउने शैली, त्यो सुन्नको निम्ति मैले भगवान शास्तासँग प्रतिवादी भएर बसेको मात्रै हुँ। भगवान आश्चर्य हो भगवान, अद्भुत हो भगवान। जस्तो उल्टो भएको कुनै सुल्टो पारी, कुनै ढाकिएको छोपिएको चिजलाई उघारेर बताइदिए जस्तै, बाटो बिर्सेकोलाई बाटो देखाइदिए जस्तै, अँध्यारोमा उज्यालो बत्ती बालिदिए जस्तै, आँखा हुनेहरूले स्पष्ट रूपमा रूप देखे झैँ भगवान शास्ताले पनि मलाई अनेक प्रकारले धर्म प्रकाश पारिदिनु भयो। त्यसर्थ म भगवान शास्ताको जीवन छउन्जेल शरणमा आएको उपासक हो भनेर धारण गर्नुहोस् तथा धर्मरत्न र सङ्घरत्नको शरणमा आएको उपासक भनेर पनि धारण गर्नुहोस् भन्दा भगवान शास्ताले उपाली प्राप्ति व्यक्तिले सोच विचार गरेर गर्न योग्य हुन्छ। तिमी जस्तो ख्याति प्राप्त भएको व्यक्ति विचार गरेर कुनै पनि काम कुरा गर्न योग्य हुन्छ भन्दा भगवान बाट त म अझ अभिप्रसन्न भए, अति सन्तुष्ट पनि भए भगवान शास्ता। दोस्रोचोटि आएको उपासक हो भनेर धारण गर्नुहोस्। तेस्रो पटक पनि बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, गच्छामि सजनबिन कालेन धम्म सकच्छा एतं मङ्गलं मुत्तमं। उनले निगण्ठसँग सुनेका थिए रात दिन कायकर्म, वचन कर्म, मनोकर्म, कायदण्ड, वचनदण्ड, मनोदण्डहरूमा कायदण्ड चाहिँ महासावद्यतर हुन्छ भनेर बुझिरहेका थिए। तर भगवान शास्ताको समक्ष आएर जब उनले छलफल गरे, स्पष्ट रूपमा उनले धर्म बुझे। ओहो, मनै त प्रमुख रहेछ, मनैबाट त हरेक राम्ररी बुझे। बुझेपछि भगवान शास्ताको द्वितीयम्पि तृतीयम्पि पनि बुद्धं धम्मं सङ्घं शरणं गच्छामि भनेर द्वितीयम्पि तृतीयम्पि बुद्धं शरणं गच्छामि भनेर शरणमा गए सजनबिन। अनि यसरी दोस्रोचोटि तेस्रोचोटि पनि शरणमा गइसके पश्चात के भयो त?
यो एकछिन पुस गरिराख्ने।